नमस्ते छ है साथीहरू, आज पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म काठमाडौँको रत्न पार्कमा छु। गरे के चाहिँ नहुने रहेछ र रत्न पार्क पहिले कस्तो थियो, अहिले हजुर यो भिडियोमा देख्न सक्नुहुनेछ। यति राम्रो भएको छ कि फुलको बगैँचाहरू त्यतिकै राम्रो छ अनि बच्चाहरूको लागि खेल्ने सामानहरू राखिदिएको छ। यस ठाउँमा टिकट चाहिँ काट्नुपर्छ, पैसा तिर्नुपर्छ। म्युजिक भिडियो सुटिङदेखि लिएर फिल्महरूको सुटिङ पनि हुन्छ। यस ठाउँमा एकदम सुटिङ गर्न लायकको ठाउँ छ। हजुरहरू यो भिडियो पुरा हेर्नुहोला अनि हजुरहरूलाई पनि विश्वास हुनेछ। हामी रत्न पार्क रत्न पार्क भनेर चाहिँ सामान्य सोच्छौँ, जुन पहिलेको जस्तो सोच्छौँ, तर अहिले धेरै परिवर्तन भइसकेको छ। यो काठमाडौँको यो धुलो धुवाँ यो कोलाहलमा बसिराख्दाखेरि नि एकछिन यसभित्र पसेर ठ्याक्क आनन्दले बस्दाखेरि पनि एकदम रमाइलो आनन्द फिल हुन्छ। ल यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ, म यहाँको सबै कुरा देखाउने छु। अहिले म चाहिँ यो रत्न पार्कको गार्डनभित्र छिरिसकेको छु। देख्न सक्नुहुनेछ हजुरहरूले कति राम्रो गार्डन छ। ल यहाँको गार्डन हेर्नुहोस् त, एकदम राम्रो छ। हजुरहरू देख्न सक्नुहुनेछ यस रत्न पार्कभित्रको आनन्दै छुट्टै छ। सबैजना आफ्नो ग्रुपमा बस्नु भएको छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ, एकदम रमाइलो छ। अनि मेरो पछाडि देख्न सक्नुहुनेछ आराम गरेर बस्नको लागि कति राम्रो चौतारीहरू पनि बनाइएको छ।
हजुरहरूले मेरो पछाडि देख्न सक्नुहुनेछ बच्चाको लागि खेल्नलाई बनाइएको मनोरञ्जन स्थल। हजुरहरूलाई काठमाडौँको रत्न पार्क कस्तो लाग्यो त? आजलाई यति नै, अब अर्को भिडियोमा भेट्नेछु। आजलाई बाई बाई।